खबरमुकाम हेरेर बस्नुभएका तमाम दर्शकवृन्द नमस्कार। आज म यो भक्तपुरको च्यामासिङ बस पार्कमा छु। सरकारले जरिवानाको नयाँ नियमन ल्याएसँगै सार्वजनिक यातायातहरूको अवस्था के छ र उहाँहरूको गुनासो के हो भन्ने विषयमा आज विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउनेछु। आउनुहोस्, हामी सार्वजनिक यातायातको फिल्डमा कस्तो अवस्था छ यो बुझ्ने कोसिस गरौँ।
हाम्रो गाडीमा मिडिया साथीहरू आउनुभएको छ। अहिलेको वर्तमान अवस्थाको यातायात कस्तो अवस्थामा चलिरहेको छ भनेर र यात्रु महानुभावहरूले कसरी सुविधा लिइरहेको छ, कसरी सेवा दिइरहनु भएको छ भनेर उहाँ यस सिस्टमबाट बसमा अन्तर्वार्ता लिन आउनुभएको छ। तपाईँहरूलाई आफ्नो मनमा लागेको कुराहरू तपाईँहरूले बताउन सक्नुहुन्छ र उहाँहरू आउँदै हुनुहुन्छ। धन्यवाद।
दर्शकवृन्द, यो बसभित्र यहाँहरूले देख्न सक्नुहुन्छ यसरी नियमहरूको बारेमा र यात्रुहरूलाई चाहिँ आफैले भनिरहन नपरोस् भनेर विभिन्न पम्पलेटहरू यसरी टाँसिएको छ। हामी यही बसमा यात्रा गर्दैछौँ र यो बसका चालक दाईसँग पनि हामी कुराकानी गर्नेछौँ। यहाँले देख्न सक्नुहुन्छ यसरी विभिन्न नियमहरू चाहिँ यसरी टाँसिएको अवस्था छ भने बसमा यसरी न्यापकिन पेपरको समेत सुविधा राखिएको रहेछ। हामी यही बसमा यात्रा गर्दैछौँ र यात्राका क्रममा हुने विविध घटनाहरू हामी तपाईँलाई देखाउनेछौँ। दाइ, हजुरको सानो परिचय।
मेरो नाम गङ्गाराम खाइजू।
यसरी गाडीमा यहाँले चाहिँ चक्लेट राख्नु भएको छ, चाउचाउहरू राख्नु भएको छ, गाडीमै न्यापकिन पेपर पनि राखिदिनु भएको रहेछ। यो चाहिँ किन गर्नुभयो? अरू गाडीमा देखिँदैन नि।
यो चाहिँ किन राखियो त भन्दाखेरि तपाईँको चाहिँ बालबच्चाहरू रोइन्छ गाडीमा आउँदा, अनि आमा बुबालाई चाहिँ खुवाउनको लागि बालबच्चा रोएपछि केही किनेर खुवाउँदाखेरि उहाँहरू शान्त भएर बसेपछि अरू यात्रु आमा बाबुहरूलाई पनि शान्त हुन्छ र बच्चा पनि खुसी भएर खाइन्छ, आमा बाबालाई पनि राम्रो हुन्छ भनेर मैले चाहिँ सोच परिवर्तन गरेर राखेको छु।
यो तपाईँले राखेको सामानबाट र तपाईँले सोचेको सोच कतिको पुरा भएको छ भाइ? कतिको प्रभाव परेको छ?
अब यस्तो हो, तपाईँको चाहिँ अब राखी पसलमा जस्तै हो, अब कोही महानुभावले खानु मन लाग्यो भने किनेर खानुहुन्छ, अब मन लागेन भने त्यतिकै बसिरहन्छन् पसलमा जस्तै।
अनि यो आइडी कार्ड जस्तो पनि राख्नु भएको रहेछ।
यो आइडी कार्ड चाहिँ बिहान 8:30 बजे यात्रा गर्ने महानुभावलाई यो आइडी कार्ड र चक्लेट एउटा एउटा दिने गरेको छु।
हस्पिटल जान्छ है।
क्यान्सर हस्पिटल अलिकति तल ब्यासी बिहान 8:30 बजे यहीँबाट गुड्छ।
हजुर।
अनि यसमा दैनिकै चढ्ने यात्रु महानुभावज्यूहरूलाई यो आइडी कार्ड हेरेर चक्लेट खुवाएर एउटा सभ्य नागरिकको परिचय दिनको लागि मैले आइडी कार्ड व्यवस्था गरेको छु। अनि
अनि यहाँले सहचालक राख्नु भएको छैन रहेछ, अप्ठ्यारो हुन्छ होला है?
सहचालक ज्यूहरू पैसा नहुने दाइ दाइ भन्ने, पैसा पछि आफ्नो बाटो लाग्ने, अनि सहचालक नहुँदा गाडी रोकिएको कारण जनतालाई सुविधा दिन नसक्दा मैले यो सोच परिवर्तन गरेर सहचालक विहीन यातायात सञ्चालन गरेको विगत 8-9 वर्ष भइसकेको छ।
हजुर। यो गाडी हजुरकै हो?
गाडीको अब बैङ्कको नि, बैङ्कमा किस्ता तिर्नुपर्छ।
यो यातायात व्यवसायमा मान्छेहरू कतिको आकर्षित हुनुहुन्छ भाइ?
अब यातायात व्यवसाय गरेर खाने मानिसलाई नाफाको लागि होइन कि एउटा रोजगारको लागि मात्र मानिसले गाडी किनेर चलाइरहेको जस्तो मलाई लाग्यो। किन भन्दाखेरि 20-25 रुपियाँ गाडी भाडाले कसरी कमाएर बालबालिका पाल्ने गाह्रो छ।
यो त सेवामूलक काम पनि हो नि त।
यो त जीविका चलाउनुको लागि मात्र त्यो एउटा सेवामूलक काम हो, त्यो धेरै नाफामूलक काम होइन। मानिसले चाहिँ अनेक सोच्छन् तर यसमा फाइदा छैन।
ट्राफिकले यहाँहरूलाई बाटोमा कतिको दुःख दिन्छ भाइ?
अब मलाई त त्यति दुःख दिएको छैन, म किनभने आफ्नो लाइनमा हिँड्छु। अब त्यही अघि तपाईँले भने जस्तै जिगज्याग गरेर चलाउने महानुभावलाई त जसले पनि सम्झाउने कुरा हो, मैले पनि भन्छु।
हो।
अब ट्राफिक सरहरूले त भन्ने कुरा स्वाभाविकै हुन्, आफू पनि सिस्टममा हिँडौँ, अरूलाई पनि सिस्टममा जानुहोस् भनेर मेरो भनाइ छ। अब म चाहिँ आफ्नो लाइनमा हिँडिरहेको छु, त्यति ट्राफिक साहबज्यूहरूले चाहिँ समाउने भनौँ न, गल्ती नै गर्दिनँ त, किन के कुरामा समाउने अब।
अनि यात्रुहरू पनि भाडाको न्युमा झगडा गर्ने गर्छन् नि भाइ?
यस गाडीमा त्यस्तो झगडा गर्ने यात्रु महानुभावज्यूहरू धेरै न्यूनीकरण भइसकेको छ। गाडी भाडा आफै राख्ने आफै निकाल्ने, मैले दिने मैले लिने दिने होइन, आफै राख्नुहुन्छ आफै निकाल्नुहुन्छ।
हजुर।
दिदी।
कहाँ पुग्नु? कहाँ पुग्नु? धन्यवाद। बाई गर्नुहोस्। ओइ बाई गर्नु भएन र।
Bye. Bye, see you tomorrow.
तपाईँहरूलाई मनमा लागेको कुरा प्रतिक्रिया दिन सकिनेछ र कुराहरू दिइदिनुहोस्। अनि यो सिस्टमबाट बसमा यात्रा गर्दा कतिको सुविधा छ, के कस्तो छ त्यो पनि भनिदिनुहोस्। धन्यवाद।
गरौँ। बुवा नमस्ते।
नमस्ते।
यो सार्वजनिक यातायातहरूमा यात्रा गर्न कतिको सहज छ बुवा?
हजुर, खै कतिको अहिले राम्रै छ, ठिकै छ।
ठिक छ। अनि यो सरकारले अहिले जरिवाना सम्बन्धी नयाँ नियम ल्याएको छ, यो कतिको ठिक हो जस्तो लाग्छ?
त्यो त मेरो विचारमा ठिक हो, किनभने त्यो जरिवाना धेरै तिर्नु पर्यो भने पछि त्यो मानौ कि आफ्नो कमाइभन्दा बढी तिर्नु पर्यो भने त सकिँदैन।
हो,
अनि अब यो नियममा जानुपर्छ। अब भनौँ ओभरटेक गरेर पनि सायद धेरै ठाउँ हेरी मात्र गर्छ, धेरै राम्रो छ।
अहिले यो बसमा चाहिँ यसरी टिकट सिस्टम रहेछ, यो पहिले भाडा तिर्ने त्यसपछि टिकट लिएर बस्ने, यो कस्तो लाग्यो हजुर?
हजुर, यो पनि मेरो लागि मेरो विचारमा धेरै राम्रो। तर यो गाडीमा चढेको यो फर्स्टचोटि।
राम्रो लाग्यो तपाईँलाई?
सबैले हजुर, सबैले यस्तै गरेर जानुभयो भने धेरै राम्रो लाग्छ।
तपाईँले यात्रा गर्दै गर्दाखेरि कतिपय सहचालकहरूले चाहिँ अभद्र व्यवहार पनि गर्नुहुन्छ, त्यस्तो कतिको पाउनु भएको छ?
हजुर, कुनै कुनै छ, सबै त त्यस्तो होइन, कुनै कुनै त्यस्तो खालको छ पाएँ पनि।
ठिक छ।
अब फेरि के भने अब कार्ड त कोही कोहीले बोक्या हुँदैन, अहिलेको जमानामा फोटो मात्र खिचिरहेको हुन्छ, फोटोले मान्दैन, तर मान्नुपर्ने हो।
हो हो हो।
अर्काको फोटो खिचेर त ल्याउँदैन, आफ्नै मात्रै हुन्छ। मेरो विचारमा अब त्यो कुरा बुझिदिनु पर्ने हो। त्यो चाहिँ
हजुर रातो बल बजाऊ,
त्यही हो,
रातो बल बजाउ न, निकाल न। त्यसले गाडी रोक्ने हो, बोलेर होइन। अब
स्विच राख्नुपर्ने हो हजुर है। त्यो थिच्नुभन्दा पनि स्विच राख्नु पर्यो ब्याट्रीको।
त्यहाँ स्विच पनि छ, त्यहाँ हुन्छ बजेर।
तल स्विच पनि राख्नु।
त्यो बनाइराख्नु पर्यो।
यसमा यसरी न्यापकिन पेपर
बेकटी बाटो खोज्नुपर्छ कि पर्दैन? एउटा बाटो बिग्रेपछि हो त्यो मर्मत गर्न जान्नुपर्छ। अब गरौँला।
त्यो चाहिँ धेरै राम्रो।
जान्नेलाई राम्रो भने नजान्ने घाँडो गाली भयो।
विदेशमा भए यस्तो ठाउँमा हुन्छ सिटमा।
धन्यवाद। यसरी माइकबाट यात्रु महानुभाव बोलाउँदाखेरि मान्छे यात्रु महानुभाव सभ्य र सोच परिवर्तन गरेर चढ्न पाइयो र सहचालकज्यू राख्दाखेरि पाटा थपाएर राख्दाखेरि त्यो सोच्ने मौका नै पाउँदैन। हुर्र चढ्छन्, हुर्र झार्छन्, कहाँ पुग्ने त्यो पनि अलमल। यसमा अब सोचेर चढ्न पाइयो नि, अनि सभ्यता र विकास भएन हामी। अनि यो माइकको बारेमा चाहिँ अनावश्यकमा चाहिँ ड्राइभर साहबले नबजाइकन स्टेसनमा मात्र बजाउने, मधुरो स्वरमा बजाएमा झनै राम्रो हुनेछ। यस्ता कुराहरू अब मेरा ड्राइभर साहबहरूलाई म सन्देश दिन चाहन्छु। अरूलाई डिस्टर्ब हुने गरी हामी केही पनि गर्नु हुँदैन, आफूलाई पनि डिस्टर्ब नहोस्, अरूलाई पनि डिस्टर्ब नहोस्।
हो।
ए ल हेर्नुहोस्, कहाँ पुग्नु भएको? राखौँ न त दुईजना 60 रुपियाँ। ल यो टिकट लानुहोस्, धन्यवाद। अब आरामले बस्नुहोस् है।
अनि यो जथाभावी गाडी चलाउँछन् नि, ओभरट्याक गर्छन्, त्यस्ता ड्राइभरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्ता ड्राइभरहरू होइनन्, त्यस्ता ड्राइभर साहबहरूलाई अब हामीले सम्झाउनुपर्छ। आफ्नो लाइनमा मात्र गाडी चलाउँ र लेन अनुशासनको पालना गरौँ। ओभरटेक गर्दाखेरि अरूलाई बाधा हुने गरी हामीले जिगज्याग नगरौँ, आफ्नो लाइनमा अगाडि बढ्ने बानी बसाल्नुपर्छ हामीले भनेर म उहाँलाई भन्न चाहन्छु। व्यापक रूपमा प्रचार गरिदिनुपर्छ।
दाइ, यो यस्तो तरिकाको सिस्टम लागू गर्न तपाईँलाई कहाँबाट आइडिया आयो?
मैले अघि नै भनिसकेको छु नि त, सहचालकज्यूहरूले नै सिकाउनु भएको हो। किन त भन्दा उहाँहरू समयमा नआइदिएपछि जनतालाई सुविधा दिन नपाउँदा मैले सोच परिवर्तन गर्नुपर्ने गऱ्यौँ र गरेर अगाडि बढिरहेको छु। यो कसैले गर्नु भनेर गरेको होइन, मनबाट उत्पन्न भएर म गर्दैछु र अरूले पनि अब माइकबाट यात्रु महानुभाव बोलाएर जनतालाई सुविधा दिँदै हुनुहुन्छ। अब सहचालक बिना पनि यातायात सञ्चालन गरेर राज्यलाई कर पनि तिर्न सक्ने भयो, समितिलाई पैसा पनि तिर्न सक्ने भयो, आफ्नो बालबालिका पनि पाल्न सक्ने भयो। सहचालक नहुँदा गाडी रोक्दाखेरि बालबालिका पनि पाल्न सकेन, राज्यलाई कर पनि तिर्न गाह्रो भयो, समितिलाई पैसा पनि तिर्न नसक्दा कति गाह्रो भएको थियो। अब त मैले तिर्न सक्यो नि, अब राज्य चलाउन सहिलो भएन। हो, त्यही भएर सिस्टममा जानुपर्छ।
तपाईँको समितिले यहाँहरूलाई कस्तो कस्तो सेवा दिन्छ दाइ?
अब समितिले अब सेवा भनेको दुर्घटना पर्दाखेरि उहाँहरूले हेरिदिनुहुन्छ, उहाँहरूले चाहिँ पहल गर्नुहुन्छ, त्यही हो। अनि जाँचपासहरू गराउनुलाई चाहिँ उहाँहरूले भन्नुहुन्छ अनि हामी जाने हो।
सार्वजनिक यातायात चलाउँदाखेरि समितिको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ दाइ? चाहिन्छ कि चाहिँदैन?
अब सार्वजनिक बसमा यस्तो हो, अभिभावक भएको र नभएकोमा अलि धेरै त अलिक फरक नै हुन्छन्, भएकै राम्रो, तर त्यसमा त्यो भएको अभिभावकले चाहिँ सबैलाई चाहिँ सरल तरिकाले व्यवहारिक मिलाएर लानु पर्यो, पछि विपक्ष गर्नु भएन। सबै नागरिकको परिचय
सर, मेरो एउटा ड्राइभर साहेबलाई सुझाव, स्विच चाहिँ सकेसम्म सिटै पछि राखिदिनु होला।
भन्नुहोस् न हजुर। हस्, बिस्तारै मनन गर्नेछु र सुधारीकरण गर्दै जानेछु। धन्यवाद। बाई बाजे, बाई।
ल बाई बाई।
यो टिकट लानुहोस्। हस्, धन्यवाद। अब बाजे भाडा पठाइदिनुहोस् त, भर्खर चढ्नुभएका यात्रु महानुभावहरू। यहाँ राख न, आफै निकाल, कहाँ पुग्ने? 25 75 रुपियाँ लैजाऊ। हो,
टिकट लिएर जानुहोस्।
टिकट लानुहोस् सर, भाडा राखेर जानुहोस्। ल, यो सिस्टम सरकारले ल्याउनु पर्ने कि जनताले ल्याउनु पर्ने? हो, सरकारले ल्याइदिएमा सबैले चाँडै बुझ्यो। कहाँ हजुर? 65 रुपियाँ लानुहोस्, 65 रुपियाँ लैजानुहोस्, 65 फिर्ता।
कति गर्नु फिर्ता? 3500।
हजुर, यो लानुहोस्, यो सबै राख्नु, यो लानुहोस्। धन्यवाद। ल हेर्नुहोस्, माइकवाला गाडीहरू आयो। अब यसरी गाडी सञ्चालन गरेपछि अनि राज्य पनि अगाडि बढ्यो, देश पनि अगाडि बढ्यो कि बढेन? सहचालक नहुँदा हामीले कति दुःख पायौँ, जनतालाई सुविधा दिन पाएन, सरकारलाई कर तिर्न सकेनन्, कति रुनु पर्यो। अब यसै गरी चलाइयो भने 20 वर्ष आइएन, 40 वर्ष सरकारले राखिदिएमा अझै पनि सुविधा दिन सक्छ।
यो टिकट लिने गर्ने सिस्टम
कहाँ पुग्नु
उतापट्टि सडक
तपाईँ एक्लै?
कतिजना?
यहाँ 30 रुपियाँ निकाल्नुहोस्। ल, हुन्छ, आरामले बस्नुहोस्। ल, यस्तो सिस्टमलाई तपाईँ हामीले अप्नायौँ भने देशका जनताले सुविधा पाउनेछन् राम्रोसित।
यहाँनिर यसरी नियमहरूदेखि लिएर भाडा पनि आफै दिने, त्यसपछि आफै टिकट लिने सिस्टम राख्नु भएको रहेछ उहाँले। कस्तो लाग्यो यहाँलाई?
राम्रै लाग्यो यो चाहिँ। अब डिजिटललाई चाहिँ हुँदै भयो भने झन् राम्रो हुन्छ, त्यही हो।
सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि कस्ता किसिमका समस्याहरूको फेस गर्नुपर्ने हुन्छ?
मेन त भिडभाड धेरै हुन्छ, त्यही हो।
अनि यो बसमा सहचालक हुनुहुँदो रहेनछ, सहचालक भएको ठिक या नभएको ठिक?
अब भएको ठिक लाग्छ मलाई चाहिँ, किनकि म्यानेज गर्न सजिलो हुन्छ सहचालक भयो भने चाहिँ।
थोरै कुराकानी गरौँ, कुरा गरौँ ल। सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि कस्ता कस्ता किसिमका समस्याहरू भोग्नुपर्छ?
अब सार्वजनिक यातायातमा यात्रा गर्दा चाहिँ अब मेन समस्या भनेको चाहिँ अब सिटहरू नपाउन सकिन्छ होइन। अनि त्यही अनुसार अब सिटहरूमा अब के भन्छ अपाङ्गको छुट्टै, महिलाहरूको छुट्टै सिटहरू भयो भने चाहिँ सजिलो हुन्छ होइन। अनि अब खास गरी चाहिँ अब बिहानको समय भन्नाले 10 बजीतिर अनि बेलुकातिर चाहिँ अलिक बढी भिड हुने गर्दछ, जसको कारणले चाहिँ अब जस्तै कोटेश्वर अब झर्नु पऱ्यो भने चाहिँ अब के भन्छ कोटेश्वर झर्नु पऱ्यो भने चाहिँ बानेश्वरबाट अब पछाडिबाट अगाडिदेखि नै हिँड्दै जानुपर्छ अगाडि।
सरकारले सार्वजनिक यातायातहरूमा के कस्ता नियमहरू बनायो भने चाहिँ सर्वसाधारणलाई सजिलो हुन्छ जस्तो लाग्छ?
अब सरकारले चाहिँ अब खासमा चाहिँ त्यो सिट अनुसार सिट बमोजिम नै अब बस्यो भने चाहिँ प्यासेन्जरहरूलाई चाहिँ अब समावेश गर्यो भने चाहिँ सजिलो हुन्छ। अब सिटभन्दा बढी जुन गाडीमा हामीले हेरे पनि सिटभन्दा बढी सिटको डबल ट्रिपल यात्रुहरू चाहिँ ट्राभल गरिरहेको हुन्छ, त्यसले कारणले चाहिँ अलिक समस्या चाहिँ हुनसक्छ। अब त्यही सिटहरू बमोजिम नै चलाउने गऱ्यो भने चाहिँ अलिक सजिलो हुन सक्ला।
अनि अहिले सरकारले यो जरिवाना सम्बन्धी नयाँ नियम बनाएको छ, यो कस्तो लाग्यो तपाईँलाई?
अब नयाँ जरिवाना चाहिँ अब खासै चाहिँ त्यति उचित चाहिँ लागेन। अब नेपालको स्थिति हेर्दा चाहिँ हरेक मान्छेहरू चाहिँ अब मिडल क्लासबाट बिलङ गर्छ, त्यही भएर चाहिँ अब जुन फाइनहरू छन् त्यो चाहिँ अब एकदम म्याक्स टाइपको भएको छ।
आओ बहिनी आओ, खाली छ।
त्योमा चाहिँ अलि निमित भन्नाले नियन्त्रण टाइपको गरेको भए चाहिँ ठिक्क हुन्थ्यो, अलिक कम गरेको भए चाहिँ ठिक्क हुन्थ्यो। अलि त्यो शुल्कहरू चाहिँ अलिक बढी भए जस्तो लागिरहेछ।
त्यही सर,
यो सार्वजनिक यातायातमा यात्रा गर्न कतिको सहज छ बुवा?
ठिकै छ सर। अब अहिलेको जमानामा कोही बेला त उभिएरै हिँड्नुपर्ने हुन्छ, कहिले अब सजिलैसँग बस्नु पनि पाइन्छ होइन। अब जेठो नागरिक सिट भनेर लेखेको हुन्छ, अब कोही बेला अब बच्चा केटीहरू केटा बस्छ, हामीलाई दिँदैनन्। अब त्यस्तै सुविधा त हो। त्यस्तै
नेपाल सरकारले सार्वजनिक यातायातहरूमा सुधार गर्नुपर्ने नियमहरू के के छ जस्तो लाग्छ यहाँलाई?
नियम चाहिँ नेपाल सरकारले सुधार गर्नुपर्ने चाहिँ अब जेठो नागरिक सिटमा जेठो नागरिक बस्न पाउनु पऱ्यो, महिला सिटमा महिला बस्न पाउनु पऱ्यो होइन। त्यो आफ्नो आफ्नो अधिकारले उनीहरूले राखिदिएको सिटमा चाहिँ उनीहरू जो जोलाई भनेको छ त्यही महिला सिटमा पुरुष बस्नु भएन, जेठो नागरिक सिटमा महिलाहरू केटा मान्छे बस्नु भएन। हाम्रो लागि चाहिँ त्यही छ।
यो सार्वजनिक यातायातमा यात्रा गर्दा भोग्नुपर्ने समस्याहरू चाहिँ के के हो जस्तो लाग्छ?
अब अरूको थाहा छैन, हामी लेडिजहरूलाई चाहिँ मोस्टली प्रब्लम भनेको लाइक टचिङ बिहेभियर्स हुन्छ जेनरली, अझ नाइट टाइम ट्राभल गर्दाखेरि। मेबी सिसिटिभीहरू राखिदिनु भएको भए, यताउता भएको भए त्यो सेफ्टी चाहिँ अझ we prefer. अहिले झन् ब्लू बस म्यानेज गरिदिनु भएको छ गभर्मेन्टले, त्यही भएर अलिकति मेबी केही गभर्मेन्टले सोचिदिनु भएको छ कि भन्ने हो। अनि त्यही
सरकारले यो ब्लू बस सेवा गर्दैछ महिलाहरूको लागि, यो कतिको प्रभावकारी हुन्छ र यसले कतिको निरन्तरता पाउँछ होला?
अहिलेसम्म त बेलुका मात्रै छ जस्तो छ, तर अहिलेसम्म मैले चाहिँ ब्लू बस एकचोटि पनि देखेको छैन है। त्यही भएर खै अझै बढी नम्बर अफ बस भएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
सार्वजनिक यातायातमा सरकारले परिवर्तन गर्नुपर्ने त्यस्ता केही कुरा देख्नु भएको छ?
मेबी खै मलाई त त्यस्तो यही जस्तै उहाँले अलिकति सिस्टमेटिक वेमा चाहिँ भाडा लिने यताउता गर्ने भन्ने उहाँको जुन नयाँ अप्रोच छ, मेबी यो कुरा गर्न सकिन्छ होला। तर हामीलाई त अहिलेसम्म लाइक कन्डक्टर हुनुभयो भने सजिलो हुन्थ्यो नि त, किनकि उहाँ म्यानेज गर्नुहुन्थ्यो। अनि ठाउँ ठाउँमा जानु पर्दाखेरि चाहिँ अब कतिलाई थाहा हुँदैन कहाँ झर्ने के गर्ने भनेर। अब मेबी उहाँले चाहिँ इन्फर्म गरिदिनु भयो ठाउँ ठाउँमा भने कोही कोहीलाई चाहिँ थाहा हुँदैन क्या। जस्तै म कौशलटार झर्नु पऱ्यो भने मलाई थाहा हुँदैन, त्यस्तो खालको हुन्छ कि कोही कोहीलाई चाहिँ। अनि त्यो बाहेक अरू त खै
सरकारले अहिले यो जरिवाना सम्बन्धी नयाँ नियम ल्याएको छ, यहाँलाई ठिक लाग्यो या बेठिक?
मलाई त त्यो नायक फिल्म देख्नु त्यस्तै छ लाइक मुभीबाट, तर नाइस अप्रोच हो जस्तो लाग्छ, किनकि त्यस्तो नगरेसम्म कोही पनि सिस्टममा आउँछ जस्तो मलाई लाग्दैन। अहिलेको लागि चाहिँ राइट अप्रोच हो। अब बिस्तारै बिस्तारै अहिले त मान्छेहरूलाई चाहिँ के हो के गर्यो, अब यत्रो जरिवाना तिर्नु परिरहेछ, हामीलाई गाह्रो भयो यताउता हुन्छ, तर त्यही अनुसार मान्छेले बिस्तारै आफूलाई चेन्ज पनि ल्याउँछ नि त।
त्यो कार्यान्वयन हुन्छ जस्तो लाग्छ?
मान्छेहरू people are very hard to change. मान्छेहरूलाई चाहिँ चेन्ज चाहिँ मन पर्दैन।
जस्तो अझ हामी अझै पनि कति ठाउँमा जस्तै म यो ट्राफिक लाइटमा पनि जानु पर्यो भने होइन, मान्छेहरूलाई त्यो 2 मिनट कुर्न गाह्रो हुन्छ कि त्यो रेड सिग्नल देख्यो भने पनि मान्छेहरू हिँड्छन् नि। हामी आफू चेन्ज नभएसम्म केही हुँदैन क्या, हामी नै चेन्ज हुन खोज्दैनौँ। अब यो जरिवानाले के कसैले केही फरक पर्छ जस्तो लाग्दैन मलाई। अहिले फेरि यसैको लागि पनि कति आन्दोलनहरू पनि भइरहेछ क्या अरे होइन। त्यही आफू भलो त जगत भलो भने जस्तै हो।
धन्यवाद।
Thank you.
Nepal सरकारले सिस्टमबद्ध बसको जस्तै सिस्टम मात्र ल्याइदिए पुग्छ, नेपाली जनता त्यतिकै सभ्य भएर अघि बढ्नेछन्। विदेशीको सामान ल्याउनुभन्दा नेपालकै सामानलाई सदुपयोग गरेर अगाडि बढ्यो भने राष्ट्र पनि अगाडि बढ्छ, जनता पनि अगाडि बढ्न सक्छ। त्यही भएर एउटा बाक्सामा मात्र भाडा राख्न सिकायौँ भने नेपाली जनताले अवश्य सिक्नेछन् र आफ्नो आर्थिक पनि बस्दै जानेछन्। सिकाउने मान्छे नै नेपालमा छैन, अनि सिकाउने मान्छे जन्मिँदा पनि उल्लु पागल बनाएर मार्छन्, अनि यो देश कहाँबाट अगाडि बढ्छ? अब सिकाउने मानिसलाई, सिस्टम ल्याउने मानिसलाई प्रोत्साहन गर्नुहोस् त, देश अटोमेटिक बन्दै जानेछ। धन्यवाद। त्यही भएर एकले अर्कालाई सोध्नु होला र बुझाउनु होला। धन्यवाद।
दाजु, भनेपछि हजुरको यहाँ एकदम भिडभाड नहुँदो रहेछ नि बसमा? एकदमै भिड क्या।
आउनेलाई स्वागत, नआउनेलाई बाई बाई। यो गाडीमा कहिले भिड हुन्छ भन्दाखेरि सङ्कटकाल पर्दा मात्र भिड हुन्छ। गाडी कम हुँदा र बेलुका गाडी नहुँदा ड्राइभर साहब भनेर आइन्छ, अरू बेलामा गाडी धेरै हुँदा यो गाडीमा त्यति यात्रु महानुभाव चढ्न मान्दैन, किनभने सिस्टममा बस्न चाहने मात्र चढ्न आउनुहुन्छ, सिस्टममा बस्न नचाहने यात्रु महानुभाव फेरि दोहोऱ्याएर चढ्दैनन्। यति मात्र मलाई थाहा भयो। धन्यवाद। धन्यवाद। ब्लू कलरको गाडी महिला दिदी बहिनीलाई मात्र सञ्चालन गर्न लागि छ। अब हामी खुसी नै हुनुपर्छ। महिला दिदीबहिनीलाई मात्र यात्रा गराउँदा कसैले कसैलाई अब घच्यार्ने छैनन्, आफू सभ्य भएर हिँड्न पाइनेछन्। र 2076 सालमा पनि सिस्टमबाट बसले महिला दिदीबहिनी मात्र बोकेर यात्रा गराइएको थिएँ, तर कोरोना भाइरस लागेको कारण मैले छोड्नु पर्यो। किन भन्दा आफ्नो जीवन अस्तव्यस्त हुन गएको कारण मैले छोडेर आएका छौँ। अब फेरि नेपाल सरकारले त्यो कार्य अगाडि बढाउन लागेकोमा म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो नेपाल सरकारले ब्लू बस ल्याउँदैछ नि, यो कतिको प्रभावकारी हुन्छ होला?
हजुर, अब त हेर्नै बाँकी छ भाउ।
कार्यान्वयन हुन्छ होला लामो समयसम्म?
त्यही त, अब त्यो भोलिको दिनको कुरा हामीले भन्न सकिँदैन। अब आएर चलाउनु, यात्रु महानुभावहरू चढ्नु पर्यो, अनि प्रभावकारी हुँदै जानेछन्। चल्दै नचल्ने कसरी भन्ने?
नेपाल सरकारले यातायात व्यवसायीहरूको लागि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
नेपाल सरकारले यातायात व्यवसायीहरूको लागि चाहिँ अब सिस्टम बनाएको धेरै राम्रो हो, तर जरिमाना त्यो 50,000 राखिएको चाहिँ तिर्न सकिँदैन, किनभने 500 रुपियाँ कमाउन गाह्रो भएको जनताले 50,000 कसरी तिर्न सकिन्छ? तर लेन अनुशासन पाल्न सिकाउनु पर्यो र सिक्नु पर्यो। अनि सिकाउन नि भएन भने मात्र त्यहाँ तपाईँको चाहिँ जरिमाना हेरेर काट्नुपर्छ। अहिले नेपाल सरकारले साउन 1 गतेबाट 500 देखि लिएर 1 लाखसम्म जरिमाना गर्ने भनिसकेको छ। त्यसकारण मेरा यात्रु महानुभावहरू स्टेसनमा ओर्लिने र स्टेसनमा चढ्ने बानी गरिदिनु हुन म अनुरोध गर्दछु। पैदल यात्रु पनि जहाँ पाए त्यहीँबाट बाटो काट्दा जथाभावीबाट हिँड्दाखेरि या पैदल यात्रुलाई पनि 50,000 जरिमाना गरेमा मात्र दुवै पक्ष समझदारमा आउनेछन्। उहाँलाई पनि 50, ड्राइभर साहबले पनि 50,000 गर्यो भने त्यो बाटोमा एउटा पनि मान्छे हिँड्ने र स्टेसनमा चढ्छन् र स्टेसनमा ओर्लिन्छन्, अनि जरिमाना किन तिर्नु पर्यो? अब तपाईँहरू पनि स्टेसन बेगर नओर्लिनुहोस्, स्टेसन बेगर नचढ्नुहोस्, अनि हामी सभ्य भयौँ र सरकारले ल्याएको कानुन हामीले पालना गर्न सकिन्छ। कस्तो लाग्यो तपाईँलाई कुरा? दुवै पक्ष सभ्य भएपछि सरकारलाई देश चलाउन सजिलो हुनेछ। दुवै पक्ष झगडा गर्छ त त्रिपक्षलाई शास्ति हुँदैन। त्यही त्रिपक्षलाई शास्ति भएको कारणले सरकारले 50,000 जरिमाना थोक्न लागेको छ। अब हामी दुई पक्ष मिलौँ न, किन जरिमानाको दायरामा जाने अब? धन्यवाद। कस्तो लाग्यो भाइहरू? तपाईँ हामीले मिलेपछि सरकार आनन्दले चल्न पाइयो नि। अब तपाईँ हामीले जनगुनासो उठाएपछि सरकारलाई त रिस उठ्छ, अनि रिस उठेपछि जरिमाना थोक्नु परेन। त्यही भएर पचासौँ हजार जरिमाना तिर्न सक्दैन। त्यसलाई गल्ती अनुसार लापसे र मापसे गर्ने व्यक्तिलाई चाहिँ त्यसलाई हेरेर जरिमाना थोक्नु राम्रो हो। तर यहाँ लेन अलिकति मिचेर हामी 5वटा गाडी रोक्ने स्तरमा 15वटा गाडी आएपछि म पछाडि पर्दा म लेन मिचेर बस्दा कि मलाई 50,000को जरिमाना ठोक्दा म के त्यहीँ आत्महत्या गर्ने? त्यो मिल्दैन नि। त्यही भएर स्टेसन राम्रो बनाउनुहोस्, अनि 10वटा आउने ट्र्याक छ भने 15वटा आए पनि त्यहाँ अटिन्छ र मान्छे ओह्रालेर अगाडि बढिन्छ, अनि त्यहाँ जरिमाना पर्दैन। त्यही भएर सरकारले सडकलाई राम्रो र स्टेसन राम्रो राम्रो बनाइदिनुहोस्।
दुईचोटि गर्दा त 1 लाखको मोटरसाइकल त गयो, त्यो बरु मोटरसाइकल फालेर चाहिँ घर गयो हुँदैन भने किन? अब 2 लाखको मोटरसाइकल किने, नयाँ किन्यो भने चारचोटि चाहिँ जरिवाना तिर्यो भने 1 लाख 2 लाखको मोटरसाइकल त गयो उसको। त्यो पनि अलिकता चाहिँ मिलिरहेको छ, त्यो सरकारले दिएको कानुन चाहिँ त्यो चाहिँ हुनु, त्यसमा अलिकति मिलाउनै पर्छ, त्यो मिलाइकन चाहिँ त्यो मिल्ने हुन्छ। अब 2 लाखको मोटरसाइकल किनेर चलाएर आएछ, मान्छेबाट भुल हो कि त हो, जरिफेर पनि मान्छेबाट भुल हुन्छ। भुल भएपछि जरिवाना तिर्दाखेरि दुईचोटि चारचोटि तिर्दा उसले त मोटरसाइकल छोड्नै पर्छ। त्यो हो कि अलिकति सिस्टम चाहिँ बसालेर कारबाही चाहिँ राम्रो गर्नु पऱ्यो। बरु जरिवाना भन्दा नि उसलाई कडा कारबाही भयो भने चाहिँ मान्छे।
गाडी रुट अनुसारको स्टेसन फरक फरक हुनु पऱ्यो कि, अनि मानिस पनि त्यहाँ गएर बस्छन् अनि आफ्नो ट्र्याकको मान्छे चढ्छन् अनि आफू अगाडि बढ्न पाइयो। अब सबै एक ठाउँमा बस्छन् अनि सबै गाडी एक ठाउँमा छोपेपछि अनि लाइन मिचिन्न। त्यस्तो व्यवस्था सरकारले गर्नु जरुरी छ।
यो सार्वजनिक यातायातमा यात्रा गरिरहनु भएको छ, तपाईँहरू जस्तो वृद्ध मान्छेले सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि भोग्नुपर्ने समस्या चाहिँ के हो?
होइन, म त वृद्ध होइन, परिपक्व मात्रै हो। म वृद्ध होइन, परिपक्व हो होइन। अब त्यस्तो म त धेरै समस्या भएको छुइनँ। मैले धेरै गर्नलाई म सार्वजनिक यातायात पनि गर्छु होइन, तर म धेरै त्यस्तो समस्या भएको छैन। अब यो सिट अब उभिने बस्ने सम्बन्धमा चाहिँ अब म अहिले नै चाहिँ त्यो बस्नै पर्ने पनि होइन, म भिड भयो भने उभिएर जान पनि सकिहाल्छु। धेरै उमेर भएको छैन, 72-73 वर्षको उमेर त खासै धेरै हुँदैन नि पाएको त होइन। त्यस्तो समस्या मैले चाहिँ धेरै फेस गरेको छैन।
सरकारले अहिले जरिवाना सम्बन्धी नयाँ नियम बनाएको छ, यो नियम सम्बन्धमा के भन्नुहुन्छ?
त्यो नियम मैले डिटेली त मलाई थाहा छैन, तर जुन जरिमाना भएको छ त्यो चाहिँ बढी भयो जस्तो लाग्छ मलाई। फिगर बढी भयो मान्छेले। अब अहिले ती मान्छेका व्यवसाय नचलेका बेलामा जति कमाउने हो त्यो कमाउने भन्दा जरिमाना चाहिँ त्यो बढी भयो। त्यस्तो त्यो लागु कार्यान्वयन गर्न गाह्रो हुन्छ।
सरकारले यो सार्वजनिक यातायातहरूमा सुधार गर्नुपर्ने कुरा के देख्नुहुन्छ?
प्राइभेट भेहिकलहरूलाई चाहिँ कन्ट्रोल गरेर पब्लिक भेहिकल धेरै मान्छे हिँड्ने खालको भेहिकलहरू चाहिँ व्यवस्था गर्यो भने बाटो कम बिजी हुन्छ। यहाँ सरकारले त के भने प्राइभेट यो मोटरसाइकलको कुराहरू छ, प्राइभेट गाडीहरू बढी छन् होइन। मान्छे कमाइ बेगरका मान्छे जसको चाहिँ हैसियत छैन, हैसियत नभएका मान्छेले पनि प्राइभेट गाडीहरू लिएर हिँडेका छन्। प्राइभेट गाडी लिएर हिँडेका मान्छेले जसको प्राइभेट गाडी छ त्यसले दुईजना मान्छेलाई रोजगारी दिन सक्नु पऱ्यो नि त, अनि मात्रै हुन्छ।
अनि यो गाडीमा अलिक फरक नियम रहेछ सहचालक, कस्तो लाग्छ यो?
छ म उहाँ कहाँ कहिले चढ्छु, ठिकै छ, म त खुसी लाग्यो।
सबै गाडीमा यस्तै हुनुपर्छ
भयो भने राम्रो, सबैले गर्यो भने त राम्रो भइगयो नि त। उहाँ कहाँ म कहिले चढ्छु रेन्डम, म त यो थाहा भएर होइन, तर यो गाडीमा म चढेको 3-4 पल्ट भयो होइन। उहाँको चाहिँ एक किसिमले गर्दै हुन्छ त्यो म त राम्रै लाग्छ, यसलाई राम्रै गर्नुभएको छ।
दाइ? यो सरकारले नयाँ नियम ल्याएको छ नि जरिवाना सम्बन्धी, यो ठिक हो कि बेठिक हो?
हजुर हजुर। जरिवाना तपाईँको ल्याएको नियम चाहिँ अलिकति एउटा हिसाबले सही नै हो। किन भन्नुहुन्छ भने अब बाटोघाटोमा अब जथाभावी मान्छेहरूले पनि बाटो काट्ने हुन्छ, ट्राफिकले पनि समय हेर्न पनि भ्याउँदैन, मान्छेहरू पनि पेलेर गर्ने हुनाले सरकारले ल्याएको नियम चाहिँ सही होइन भन्न मिल्दैन, सही नै हो।
तर त्यसलाई पनि आधार मान्ने कोही गरिब हुन्छन्, कोही चाहिँ अब आफ्नो सिद्धान्त कोही अपाङ्ग जस्तो हुन्छन्, त्यसलाई हेरेर ट्राफिक सरहरूले पनि कदर गरेर जरिवाना ठिक होइन भन्न मिल्दैन। यसमा जरिवाना ठिकै छ, लापरवाही गर्छन् कोही ड्राइभरहरू, सबै राम्रो हुँदैन। भर्खर आएका चाहिँ फुच्चीहरू पनि ड्राइभर भइरहेका छन्, कोही भर्खर सिकारी पनि ड्राइभर भइरहेका छन्, बुढा काकाहरूलाई सम्म अलिक अभिहाल परिरहेको हुन्छ। त्यही भएर ट्राफिक नियम ठिक छैन भन्न मिल्दैन, नियम राम्रो छ। त्यसमा चाहिँ मन्त्रीले गरे पनि राम्रै हो, किन अब थोरै जरिवाना गर्दा त्यति 503 त हो नि भनेर ड्राइभरहरूले लापरवाही गर्छ। कुनै कुनै हामी नै सभा चालक हो, हामीले पनि लापरवाही गर्न सक्ला, तर हामी उहाँहरूले बोलाएको खण्डमा हामी त माफी मागेर सर यस्तो भयो भने र अब रोक्न सकेन भनेर कति ठाउँमा त छोडिदिए पनि छ, कति ठाउँमा चाहिँ उहाँहरूले अब समाते पनि छ कि रिपोर्टिङ भन्नाले अहिले गाडी लाइनमा सबै यस्तै अनुसारले चल्ने हुनाले सबै ठिकै छ। तर यो मन्त्रीकोले गरे नियम नराम्रो भन्न मिल्दैन, राम्रै छ बालेन साहब।
अनि सार्वजनिक यातायातहरूलाई बाटोमा ट्राफिक प्रहरीहरूले अनावश्यक दुःख दिन्छन् भन्छन्, के हो त्यो?
हजुर, ट्राफिक प्रहरीले तपाईँको त्यसमा जनताहरू आदि अलिकति नबुझेको हुन्छ, हामी अलिक बुझेको छौँ। दुःख दिया ट्राफिकले भन्न त मिलेन, मैले भनिहालेँ तपाईँलाई होइन, दुःख दिया खासै भन्न मिल्दैन। अलिकति उहाँहरूले गाडी बढी रोक्न दियो भने तुरुन्तै जाम हुने भयो, उहाँहरूले गरे ड्युटी गलत भन्न हामीले भन्न मिल्दै मिल्दैन। तर हामीले बुढाबुढी कहिलेकाहीँ झारिरहेको हुन्छ, सर एकछिन हेरिदिनु भन्न चाहिँ उहाँले हेरिदिनु पर्ने, उहाँको गलत चाहिँ त्योमा जान्छ। बुढाबुढी अपाङ्गहरू गाडीबाट झरिरहेको हुन्छ, त्यतिखेर चाहिँ ट्राफिक सरहरूले हेरिदिनु भयो भने चाहिँ हामीलाई सभा चालकहरूलाई धेरै सजिलो पर्थ्यो। उहाँहरूको ड्युटी गलत छ भनेर हामी भन्न सक्दैनौँ।
अनि अहिले सरकारले यो सार्वजनिक यातायातको भाडा दर केही पर्सेन्टेज घटाउने भन्ने कुरा गरेको छ।
12% घटाउने चाहिँ उहाँहरूले कुरा चाहिँ नियतमा चाहिँ आइसकेको छ हजुरको होइन, मोबाइल नेटहरूमा चाहिँ आइसकेको छ। उहाँहरूले नै गरेर पहिलाको लिस्ट भाडा नि हामीले टाँसिराखेको छ, त्यो भाडा हटाएको छैन। हामीलाई तत्कालको लागि अर्को लिस्ट आएको छैन, हामीले अहिले त्यो लिस्ट नै प्रयोग गरेका छौँ। सरकारले त्यो लिस्ट फेरिदियो भने हामी तत्काल घटाउन तयार छौँ।
तपाईँहरूलाई ट्राफिक प्रहरी वा सरकारले चाहिँ सार्वजनिक यातायातहरूलाई यो काम गर्दैदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने केही छ?
हामीलाई अब ट्राफिक प्रहरीहरूले गर्दा काम अहिलेको बालेन सरकारले गरेको कामहरूलाई नयाँ परिवर्तन भएको त ठिक ठिकै राम्रै लागेको छ होइन, त्यति नियमहरू गलत छैन। सरकारले गर्ने ट्राफिकहरूले पनि टाइट गरेको नराम्रो चाहिँ म भन्दिनँ, म पनि अब हाम्रो चाहिँ आफन्तहरू पनि जाहिर खाइरहेको हुन्छ, त्यति नराम्रो भन्न मिल्दैन। मैले जुन सरलाई अहिले भर्खरै भने नि, जुन अपाङ्ग अथवा सिटहरूमा जसरी उहाँहरूले राख्नु भनेर चाहिँ हामीलाई चेकिङमा गर्नुहुन्छ भने झार्दा पनि हामी सबै चालकहरूलाई ट्याम दिनु पऱ्यो, ट्राफिक सरले यसो विचार गरिदिनु पऱ्यो, त्यति हो। उहाँहरूको नियम नराम्रो भन्न मिल्दैन।
अनि यो यातायात समितिहरू कतिको राम्रो छ?
तपाईँको यातायात समितिसम्म चाहिँ सर हाम्रो प्राय समितिकै मान्छे जान्छ, त्यतिमा चाहिँ अलि म बुझेको छैन। समिति कोही राम्रो हुन्छ भने कोही समिति अलिकति खराब पनि हुन्छ। कुनै बेला अब बाइचान्स गाडीहरू ठोकिन्छ, समिति गइहाल्छ। हाम्रो समिति कहिलेकाहीँ 7 नम्बर समिति हो, गइ नै हाल्छ। त्यहाँ केस के भयो भनेर ट्राफिकहरूले मिलाउँदा कुनै बेला 15 दिन पनि गाडी राख्नु पर्ने हुन्छ, कुनै बेला छुटाइ पनि हाल्छ। त्यति नै छ सर। अब मैले चाहिँ बुझे अनुसारले सरकार पनि नराम्रो छैन, ट्राफिकको नियम पनि नराम्रो छ होइन। वास्तवमा हामी बुढाबुढीहरू अपाङ्ग जुन बसेका व्यक्तिहरूलाई चाहिँ ट्राफिक सरहरूले हामीलाई झार्ने अनुमति चाहिँ एकछिन ट्याम दिनुभयो सर, त्यसमा चाहिँ एकदम हामी ट्राफिक सरहरूलाई नै भन्न चाहन्छौँ।
दर्शकवृन्द, हामीले सार्वजनिक यातायातको अवस्था र यात्रा गर्ने यात्रुहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। हामीले यात्रा गर्दै गर्दा एउटा अर्को छुट्टै युनिक बसमा यात्रा गर्न पुग्यौँ, जहाँ सहचालक हुनुहुन्न थियो र सहचालक नभइसकेपछि पहिले भाडा तिर्ने, त्यसपछि टिकट लिने, ओर्लिँदा टिकट दिने सिस्टम रहेछ। यो मलाई एकदमै राम्रो लाग्यो। दर्शकवृन्द, सार्वजनिक यातायातमा यात्रा गर्दा के कस्ता समस्याका समाधान गर्नुहुन्छ भनेर हामीले यात्रुहरूसँग सोद्धा त्यति धेरै गुनासो हामीले प्राप्त गरेनौँ। तर सरकारले जरिवाना सम्बन्धी ल्याएको नयाँ नियमन भने सर्वसाधारणदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने सार्वजनिक यातायात व्यवसायी र चालकहरू पनि त्यसमा सहमत भने छैनन्। जरिवाना लगाउनुपर्छ, तर सीमित र सानो आकारमा लगाउनुपर्छ, यो बृहत ठुलो आकारको भयो भन्ने गुनासो हामीले प्राप्त गर्यौँ। हाम्रो आजको यो कार्यक्रम या यो रिपोर्ट सार्वजनिक यातायात कुन अवस्थामा छ भन्ने विषय वस्तु यहाँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त, धन्यवाद।